बुद्ध एयरको जहाज झापाको भद्रपुरबाट रित्तै फर्कियो काठमाडौँ, एकतर्फी मात्र यात्रु। झापाको भद्रपुरबाट बुद्ध एयरको जहाज रित्तै काठमाडौँ फर्किएको छ। बुद्ध एयरले काठमाडौँबाट झापाको भद्रपुरको लागि बिहिबारको दुईवटा उडानमा 72 सिट क्षमताको एउटा जहाज रित्तै फर्कियो भने अर्को जहाजले जम्मा 10 जना यात्रु लिएर काठमाडौँ आएको छ। बुद्ध एयरले झापाको भद्रपुरबाट काठमाडौँ फर्कदा जम्मा 5000मै टिकट उपलब्ध गराउने भए तापनि एकजना पनि यात्रु नभएको बुद्ध एयरका सञ्चार संयोजक दिपेन्द्र कर्णले जानकारी दिए। दशैं सुरु भएसँगै काठमाडौँबाट जाने यात्रुको मात्र चाप भएको र फर्कदा जहाज रित्तै फर्कनु परेको छ। एकतर्फी मात्र यात्रु हुँदा वायु सेवा कम्पनीले सस्तो भाडा दर उपलब्ध नगराउँदा वायु सेवाले महँगो टिकट लिएको गुनासो मात्र आउने गरेको छ। जहाज रित्तै हुँदा र एकतर्फी यात्रुको लागि तुलनात्मक रूपमा दुईतर्फी यात्रु हुने समयको तुलनामा टिकट महँगो हुने पनि सम्बन्धित वायु सेवा कम्पनीको भनाइरहेको छ। जहाज रित्तै आउनु परे पनि उक्त गन्तव्यमा उडान भने नियमित भइरहने बुद्ध एयरले जनाएको छ। गत शुक्रबार र शनिबारको भारी वर्षासँगै बाढी पहिरोको कारण सडक सञ्जालमा निकै क्षति पुर्याएको छ। यसमा पूर्वी नेपाल जोड्ने बीपी राजमार्ग नराम्रोसँग प्रभावित बनेको छ। विभिन्न निकाय, एजेन्सी र समाचारहरूलाई स्रोत मान्दै आजदेखि बुद्ध एयरले पूर्वको झापा भद्रपुरमा दुई उडान थपेको छ। यसले यात्रुहरूलाई सजिलै टिकट बुकिङ गर्न सजिलो र आउजाउमा थप सहजता हुने बुद्ध एयरको विश्वास छ। झापाको भद्रपुरदेखि काठमाडौँ उडानको भाडा दर 5000 रुपैयाँ रहेको छ। यद्यपि बुद्ध एयरको भद्रपुर काठमाडौँ दुई उडान मध्ये एक उडान खाली र अर्को उडानमा जम्मा जम्मी 10 जना यात्रु समेत लिएर आएको जानकारी दिएको छ। यी सबका बावजुद बुद्ध एयरले यस भद्रपुर तथा जनकपुर गन्तव्यमा बिहानको उडान थप गरेको पनि जानकारी गराएको छ। गत वर्षको जाडो मौसममा भद्रपुरमा खासै हुस्सु कुहिरो नलागेको तथ्य रहेको छ। जनकपुरको हुस्सु कुहिरो पनि चाँडै हट्ने यी दुई स्थानमा उडान थपिएको बुद्ध एयरले जनाएको छ।